तपाईँको चाहिँ अब धेरै झाँक्रीहरू छन्, त्यो झाँक्री मध्येमा प्रकाश भुजेलको चाहिँ छुट्टै परिकारको चाहिँ एउटा काम गर्ने शैली छ। उहाँको शैलीमा चाहिँ कस्तो भने अब दिन दुखी आएका दिन दुखी अब कोही त आउनुहुन्छ यहाँनिर आएर उपचार गर्ने खर्च हुँदैन होइन, जाने गाडी भाडा हुँदैन। तपाईँको जाने गाडी भाडादेखिबाट लिएर गएर खाइ खाजा साजा यहाँ क्यान्टिनको व्यवस्था छ, क्यान्टिनकोमा खाजा साजा खुवाएर जाने आउजाउ गर्ने गाडी भाडादेखिबाट लिएर गएर उहाँले चाहिँ बिरामीलाई लाग्ने उपचार धुप अक्षता पाती समेत आफैले किनेर आफैले उपचार गराएर आफैले लागेका भूत प्रेत लागेको कुनै आत्माले सताएको तिनीहरूलाई हटाएर पटक पटक कतिचोटि हुन्छ आउँदाखेरि सहयोग गरेर चाहिँ तपाईँको उहाँहरूलाई निमन बनाएर निको बनाएर पठाएर भयो कि भएन तपाईँहरूलाई भन्दा मलाई भयो हजुर भनेर सबैजना आएर धेरैजना अब मिडियामा नै आएर भन्नुभएको छ मलाई राम्रो भयो, प्रकाश भुजेलले गरेपछि राम्रो भयो भनेर आउनु भएर गर्नुभएको छ। उहाँको मन, उहाँको चाहिँ अब यहाँनिर काम गर्ने शैली, यहाँनिर भएका सबै झाँक्री टिमले चाहिँ तपाईँको चाहिँ अब बोल्ने आफूले गरेका कार्यहरू गर्दै गर्दाखेरि तपाईँको चाहिँ अनि यो आफ्नो एउटै तान्त्रिक, सबैको एउटै तान्त्रिक हुँदैन, फरक फरक खालको तान्त्रिक छ। तर उहाँको जतिको शक्ति
फरक फरक भन्नाले कस्तो फरक फरक भन्नाले?
अब फरक फरक भन्नाले तपाईँको कस्तो हुन्छ भने तपाईँको विधि फरक हुन्छ नि त। अब बाहुन, छेत्री, तमाङ, न्याउर, माझी सबैको एउटै तान्त्रिक हुँदैन नि त। माझीको छुट्टै हुन्छ।
जसरी गोत्रहरू फरक फरक हुन्छ त्यसरी नै विधिहरू पनि फरक फरक
हजुर, त्यस्तै विधि गोत्र फरक हुन्छ, विधि फरक हुन्छ, जातिको हिसाबमा पनि फरक हुन्छ होइन, जातिको हिसाबमा पनि फरक हुन्छ। र प्रकाश भुजेलले चाहिँ सबै जातिकोलाई सबै प्रकारकोलाई चाहिँ एकदम समेटेर लिएर आएर तपाईँको चाहिँ कुन बाहुन आउँछ कि छेत्री बाहुन, तामाङ, अब जुन साथी न्याउर होइन, जुन जातिको आउँदाखेरि पनि उहाँले चाहिँ सबै जातिकोलाई चाहिँ अब अहिलेसम्म गरेका कार्यहरूमा असफल भन्ने भएको छैन। हामीले झाँक्री टिमै लागेर
तपाईँले चाहिँ अहिलेसम्म तपाईँको जिन्दगीमा भनौँ न, तपाईँले जहिलेदेखि यो विद्या सिक्नुभयो एकदम डरलाग्दो चाहिँ यो चाहिँ मैले गरेँ है भनेर गर्व लाग्ने चाहिँ कस्तो खालको बिरामी चाहिँ निको पार्नु भएको छ तपाईँले चाहिँ?
मैले बिरामी त तपाईँको निकोको त कुरा गर्नुहुन्छ भने अब म त
होइन, त्यो मध्येबाट पनि एउटा छान्नु पर्दा चाहिँ मैले सक्दिनँ थिएँ तर सकेँ, thank God भनेर भन्ने क्या छातीमा हात राखेर चाहिँ एकदम गर्व गर्ने बिरामी चाहिँ
त्यो गर्व गर्ने बिरामी कति प्राय मान्छे बिरामी चाहिँ अब लास सरी बनेर चाहिँ ओछ्यानमा लडाइराखेको हुन्छ। कुनै अब हस्पिटल लिएर जाँदाखेरि उपचार गर्दाखेरि उपचार लाउँदाखेरि छैन रोग, घरमा लिएर आउँदाखेरि त्यो बिरामी छटपटिन्छ, मरेको लास जस्तो भएर बसेको छ। त्यस्ता बिरामीहरूलाई मैले एउटा दुईटा बिरामी चाहिँ कस्तो भने अब त्यो चाहिँ बाँच्दैन भनेको अवस्थाको बिरामीहरूलाई चाहिँ होइन, अब आफूलाई आएको ज्ञान सदुपयोग गरेर त्यहाँ ज्ञान भनेर चाहिँ त्यहाँबाट आफूलाई आएका विधिबाट गरेर उपचार गरेर चाहिँ तपाईँको चाहिँ उतारेका दुईटा बिरामी हुनुहुन्छ होइन। धर्म त धेरै उतारे, त्यो चाहिँ बाँच्दैन नै जस्तो लागेको बिरामीलाई चाहिँ मैले दुईजनालाई चाहिँ उद्धार गरेको छु। हेर्नुहोस्, ती उद्धार गर्दै गर्दाखेरि एउटालाई खलीमा लिएर गएर उद्धार गरेँ। एकजना चेली हुनुहुन्थ्यो, देवी आएको थियो, उहाँलाई चाहिँ देवी चढाएर बत्ती दिएर उद्धार गर्यो। एकजना भाइ अहिले पनि दसैँभन्दा पछाडि तिहारभन्दा अगाडिको बिचमा चाहिँ हस्पिटलमा गएर 14 दिन हस्पिटलमा राख्दाखेरि चाहिँ तपाईँको कुनै रोगभेद नदेखाएको, रोगहरू नभएको, शरीरमा कुनै पनि अङ्गमा चाहिँ चेकअप गर्दाखेरि कुनै रोग छैन, घरमा लिएर जाँदाखेरि पानी चुहाउँदा पानी खाँदाखेरि पानी पनि चुहाउँ, एक थोपो पानी चुहाएको पानी पनि तपाईँको ओकल्ने 3 दिन भइसकेको रहेछ। म धेरै टाढा थिएँ, म धेरै टाढाबाट चाहिँ यस्तो भयो यो बाबुलाई यस्तो भयो भनिसकेपछि धामी अरू पनि लिएर आएर राख्नुभएको रहेछ। म आएर त्यहाँ गएर मेरै घरमै हो भनौँ न, मेरो घरभन्दा माथिल्लोपट्टि घरमा एकजना दाई हुनुहुन्थ्यो, दाईको छोरा त्यो भएको भएर चाहिँ त्यहाँनिर तपाईँको बिरामी भएको धेरै दिन भएपछि त्यहाँनिर म आएर त्यो पानी चुहाउँदाखेरि पनि अब मरिसक्यो कोही पनि बाँच्दैन भनेर भन्दाखेरि मैले गएर चाहिँ पुरै अब लगभग 45 मिनटको बिचमा चाहिँ उठेर बाबुलाई उठाएर पानी एक गिलास खुवाएर त्यस पछाडि अब त्यो उसको चाहिँ कुल बिग्रेको रहेछ। हेर्नुहोस्, कुल बिग्रेर कुललाई उतारेर खली बली लिएर गएर खली हालेर सम्पन्न गराएर चाहिँ उसलाई मैले बचाउन सफल भएँ। हेर्नुहोस्।
तपाईँलाई ताली दिन चाहन्छु यो कामको लागि। र म अब अर्को हाम्रो गुरुसँग कुरा गर्न चाहन्छु। एउटा गुरु हुनुहुन्छ होइन, हजुरको नाम पनि बताइदिनुहुन्छ।
मेरो मानबहादुर तामाङ।
मानबहादुर तामाङ। हजुरको घर चाहिँ कहाँ हो?
मेरो सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकामा हो।
सिन्धुपाल्चोक बाह्रविसे।
बाह्रविसे नगरपालिका।
कति भयो तपाईँले यो झाँक्री?